त्यही हो, यतापट्टिकोलाई सबैलाई त्यही हो।
जस्तो अघि उतापट्टि हेर्दा चाहिँ हामीले डोड देखाएको थियौँ।
त्यो चाहिँ अलिकति पुरानो हो होइन।
ए ए
अनि यो चाहिँ सफा हुन्छ, यही सफा हुन्छ के। यिनीहरू ट्याक्क 2 महिनाको भयो, हामीले माउसँग छुट्याएर माउलाई बाली लगाएको। यो हामीले दर्ता गरेर चाहिँ लगभग 2071 सालदेखि सुरु गरेको, त्योभन्दा अगाडि चाहिँ दर्ता नगरी पनि पालेको थियौँ। मेरोमा अहिले माउ भन्नाले 15-16 वटा छ। 75% चाहिँ दाना, 25% चाहिँ हामीले आफ्नै उत्पादन धान मकै पिसेर।
ए मोटो भयो भने चाहिँ भाले राम्रो हुँदैन?
भाले लाग्दैन नि त, अल्छे हुन्छ।
ए ए
वर्षमा भन्दा पनि हामीले महिनामा चाहिँ पाठा ठुलो मासुको गरेर त्यस्तै 50-60 पिस निकाल्छौँ महिनामा।
महिनामै
हजुर, महिनाको हिसाब, अब कहिलेकाहीँ 2 महिनामा नै हुन्छ होइन, त्यति निकाल्छौँ हामीले।
हो। भनेको एक वर्षमा 500-600 वटा जान्छ?
हजुर जान्छ, पाठाहरू शुद्ध गरेर पाठा धेरै।
कबाट कृषि, कबाट किसान, कबाट कर्म अनि कबाट कमाई हो। नेपालमै बसेर आम्दानी गर्नु छ भने यी कुराहरूलाई ध्यान दिएर व्यवसाय गरेको राम्रो, विशेष कृषिमा। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर म झापा जिल्लाको हल्दीबारी गाउँपालिका 1 नम्बर वडामा आएको छु। आज चाहिँ 12-13 वर्ष अगाडिदेखि कृषि, विशेष गरी बङ्गुर पालन गर्दै आउनुभएको दिदीको कथा देखाउँछु। कथा मात्रै हो र कमाई पनि गजबकै भनेर तपाईँहरूलाई दृश्यमै देखाउँला। आउनुहोस्, उनै दिदीसँग जोड्यौँ र केही सिक्ने प्रयास गरौँ। दिदी नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते हजुर, म शर्मिला थेबे, हल्दीबारी 1मा बसोबास गर्छु।
हजुर, यो चाहिँ ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ?
यसलाई कोचाटोली टोल भन्छ। हजुर,
कोचाटोली टोलमा बसोबास गर्न थाल्नुभएको कति साल भयो?
यहाँ बसोबास गरेको त लगभग 18 वर्ष नै भयो म बिहा गरेर आएको।
ए, यहाँ चाहिँ खास आज तपाईँसँग चाहिँ मजाले बङ्गुर पालन गर्नुभएको छ भनेर जोडिएको। खासमा कति वर्ष भयो बङ्गुर त
यो हामीले दर्ता गरेर चाहिँ लगभग 2071 सालदेखि सुरु गरेको, त्योभन्दा अगाडि चाहिँ दर्ता नगरी पनि पालेको थियौँ। दर्ता गरेर चाहिँ
दर्ता नगरी पालेको चाहिँ अलिक धेरै भयो?
होइन, धेर 2 वर्ष जति दर्ता नगरी पाल्यौँ, त्यसपछि दर्ता गरेर 71 सालदेखि चाहिँ अहिलेसम्म निरन्तर गरिराखेको छौँ।
बङ्गुर पाल्न थालेको पनि 12-13 वर्ष भयो।
हजुर।
अब चाहिँ खास गरी कसरी पाल्नु भएको छ भनेर स्थलगतै हेरौँ भनेर चाहिँ आज जोडिएको।
ए हजुर हजुर जाउँ।
देखाउन मिल्छ? जाउँ न, हिँड्नु न। 13 वर्ष भयो बङ्गुर पाल्न थालेको।
हजुर,
बङ्गुर चाहिँ अहिले खासमा कुन कुन जात राख्नु भएको छ?
बङ्गुर अहिले हामीसँग हेमसायर छ अनि ल्यान्ड्रेस छ।
ए,
हजुर, ल्यान्ड्रेस छ, हेमसायर छ अनि लोकल पनि छ।
जस्तो यही तपाईँकै अगाडि देखिएको चाहिँ कुन हो?
यो चाहिँ ल्यान्ड्रेस हो। हजुर, यो माउ हो, अस्ति यो उसलाई बाली लागिसकेको छ बच्चा छुट्याएर।
यो भाले हो कि माउ? कति महिनाको अथवा वर्षको भयो यो?
यो 15 महिना जतिको भयो, 2-3 चोटि ब्यायो, एक वर्ष
यो नि दिदी मलाई अलिकति के जानकारी गराउनु भने बङ्गुर जन्मेको कति महिना पछाडि भाले लाग्छ?
6 महिनामा लाग्छ। 6 महिना।
6 महिनामा भाले लाग्छ।
हजुर,
सबै बङ्गुरको एउटै हो कि जातअनुसार फरक हुन्छ?
एउटै एउटै हो, सबैको एउटै हो।
एउटै तरिकाले बङ्गुर हुर्किनेदेखि बढ्नेदेखि अनि भाले लाग्ने एउटै हो?
एउटै हो सबै बङ्गुर जात, सबै जातको, लोकलदेखि लिएर लोकल छ।
जस्तो यो लोकल हो,
हजुर, यो चाहिँ लोकल हो, यो लोकल बजारमा पनि दिउँ भनेर।
यो चाहिँ मासुको कुरा गर्दा लोकल र अर्को भिन्दा भिन्दै हो कि एउटै दाममा जान्छ?
लोकल मासुको एउटै दाम हो, तर बढ्नमा चाहिँ यसले छिटै पिकअप लिइहाल्छ, लोकल ढिलो बढ्छ।
ए, जस्तो यिनीहरू हेमसायरको बच्चा
यिनीहरू चाहिँ हेमसायर हो। हजुर, यिनीहरू हाइब्रिडै हो।
यो एउटै माउको हो यो सबै?
यो एउटाको नै हो, छुट्याएर राखेको।
ए,
यो हामीले अब मासुमा लाउनलाई छुट्याएर राखेको।
तपाईँहरूले यत्रो बङ्गुर पाल्दै हुनुहुन्छ, 12-13 वर्ष भयो, बङ्गुर पालनको अनुभव पनि राम्रै भइराखेको छ।
हजुर हजुर,
बङ्गुरलाई खासमा बच्चा हुर्काउनलाई चाहिँ के गर्नु पर्दो रहेछ?
बच्चा हुर्काउनलाई त विशेष त दानै हो होइन, दाना राम्रो दिनु पर्यो, त्यसको खोरको बच्चालाई राख्ने ठाउँको पनि राम्रो व्यवस्थापन गर्नु पर्यो, चिसो तातो पनि तापक्रम पनि व्यवस्थापन गर्नुपर्छ होइन।
हजुर, व्यवस्थापन राम्रो हुनु। हजुर हजुर।
अनि उनीहरूले दाना खान थालेपछि माउसँग छुट्टै बसेर दाना खाने पनि व्यवस्था गर्नुपर्छ, त्यो छ हाम्रो उता।
ए भनेपछि हामी बच्चाकै कुरा सकेर अनि ठुलोमा जान्छौँ। यहाँ पनि बच्चै रहेछ।
हजुर, यो पनि छुट्टाएको हो, यो पनि यिनीहरू ट्याक्क 2 महिनाको भयो।
कति महिनाको भयो यो?
हामीले माउसँग छुट्टाएर माउलाई बाली लगाएको हो।
माउबाट छुट्याएको चाहिँ कति समय भयो?
2 महिना भयो। ए माउबाट छुट्याएको त होइन, पाठा नै जन्मेकै 2 महिना भयो।
यो ठ्याक्कै छुट्याएको चाहिँ भर्खर भर्खर हो?
छुट्याएको यिनीहरूलाई हप्ता दिन मात्रै हुँदैछ।
ए अब यिनीहरू आफै चारो खाने अनि आफै
यिनीहरू हजुर, यिनीहरू आफै खान्छ, आफै पानी खान्छ, यिनीहरू परिपक्व भइसकेको छ।
कस्तो परिपक्व भइसकेछ।
हजुर,
यो घरमै हुर्काउने कि पाठै बेच्ने कि के छ यसको?
यो आएछन् भने अब पाठै पनि दिने हो होइन, पाठा बेच्दा पाठामा पनि जाने हो, भएन छ भने आफूले मासुमा लाउने भनेर पनि गरेको यो।
हजुर दिदी, अब के छ पाठाको रेट अहिले बजारमा?
अहिले त पहिलाभन्दा सन्तोषजनकै छ भन्नुपर्छ।
अनुमानित अब हामीलाई ठ्याक्कै यसरी भनिदिनु, भोलि सम्भवतः तपाईँकोमा अरू पनि मान्छे जोडिरहँदाखेरि यत्तिका पाठालाई कतिमा दिन सकिन्छ?
यतिको पाठालाई अब यहाँ अनलाइनमै भनिहाल्न पनि अलिक अप्ठ्यारो हुन्छ कि है।
आएर चाहिँ भाउ बिक्री मिलाएर लान सकियो
हजुर हजुर, जे होस् 8को वरिपरिमा जान्छ।
8को वरिपरिमा।
हजुर, त्यसरी हामी दिन सक्छौँ यतिकोलाई भनेपछि।
अहिले चाहिँ यसरी दिने खालका कतिवटा पाठा बनाउनु भएको छ?
यस्तो खालेहरू हामीसँग 30 पिस जति छ होला अहिले चाहिँ,
20वटा जति चाहिँ, 30वटा जति चाहिँ कोही आयो भने दिने खालका छन्।
30वटा जति छ। हजुर हजुर, अहिले तत्कालै आज भोलि नै दिने खालको छ।
आज हामीलाई अर्को पनि एउटा के कुरा भन्नु, तपाईँकोमा ठ्याक्कै माउ चाहिँ कतिवटा राख्नु भएको छ?
मेरोमा अहिले माउ भन्नाले 15-16वटा छ माउ।
त्यो चाहिँ यहीँ राखेर ब्याउने माउ,
हजुर, ब्याउँदै त्यो गर्दै बिर राख्दै ब्याउँदै गर्ने त्यतिवटा छ। बिर दुईवटा छ,
त्यो माउमा कतिवटा लोकल छन्, कतिवटा हाइब्रिड छन् भन्न मिल्छ?
लोकल चाहिँ एउटा छ, एउटा हजुर त्यो मात्रै हो, अरू सबै हाइब्रिड हो।
ए अघि देखाउनु हो। इन्सुरेन्स पनि गर्नुभएको छ?
हजुर, गरेको छ।
अलिकति धेरै मान्छेलाई चाहिँ यो इन्सुरेन्सको बारेमा त्यति ज्ञान हुँदो रहेछ। कति लाग्दो रहेछ दिदी यो इन्सुरेन्स गर्न कि कसरी हुँदो छ यो?
हजुर, यो धेरैवटा कम्पनी छ इन्सुरेन्सको, त्यसमा हामीले यो कम्पनी अलि धेरै फिर्ता गर्ने खालको कम्पनी गरेको छौँ।
हजुर।
यो चाहिँ अरूले कति 15 जति मात्रै फिर्ता गर्छ होइन।
ए हजुर।
अनि यो हामीले जुन कम्पनीसँग गरेको छौँ उसले चाहिँ हामीलाई 30,000 दिन्छ, सबैभन्दा धेरै दिने कम्पनीसँग गरेको छौँ।
ए भनेको यो कस्तो अब हेरेर हुन्छ, माउ हेरेर अथवा बङ्गुर हेरेर इन्सुरेन्स हुन्छ कि यसको अब?
एउटा बङ्गुर त्यस तलमाथि भयो, कम्पनी हेरेर हुँदो रहेछ थोरै धेरैको।
हजुर।
अनि साइज चाहिँ तपाईँको अलिकति ठुलोलाई मात्रै गर्छ, सानोलाई गर्दैन, ऊ त्यस्तो पाठाहरूलाई गर्दैन।
त्यो चाहिँ के मूल्य, त्यसको यति मूल्य बराबरको यो है भन्छ कि कसो
मूल्य बराबर 30,000 मूल्यको गरेको हो।
गरेको छ?
हजुर,
30,000 मूल्यमा यदि त्यस्तो नहोस्, राम्रै होस्, तलमाथि भइहाल्यो भने आफूले कति पाइने रहेछ
हामीले त्यो कर काटेर 27,000 हामीलाई दिएछ।
भनेपछि राम्रै रहेछ त्यो।
ठिकै हो, त्यसै पूर्ण भन्दा त होइन 300 लाग्छ, 300 गरिरहेको एक वर्षमा, एक वर्षसम्ममा।
हो हो हो।
अनि रिन्यू गर्न पर्छ वर्ष वर्षमा।
वर्ष वर्षमा रिन्यू गर्नुपर्छ।
हजुर,
एकचोटि त्यो 30,000को इन्सुरेन्स गर्दाखेरि कति पैसा लाग्छ?
300 हो, 300 दिनु हो।
300 वर्ष वर्षमा गर्नु पर्यो त्यो चाहिँ।
वर्षभरिमा अब केही तलमाथि भएछ भने त्यति फर्काइदियो, तलमाथि भएन हामीले बेच्यौँ भने बेचिहाल्यौँ, त्यस्तो हुन्छ।
हो हो।
अनि फेरि रिन्यू गर्नु पर्यो एक वर्ष पछाडि। राम्रो छ यो, सबैले पाल्नुभयो भने पशु पक्षीको बिमा गर्नुभएको धेरै राम्रो,
जम्मा बिमा गर्दा फाइदा छ?
फाइदा छ नि। अब त्यतिकै त्यो रोगेर नै मर्ने हो होइन। अब ठुलो ठुलो यस्तो अन्जानमा गयो भने त अब अलिकति घाटै हुन्छ, तर रोगिएर अब दुब्लो भएर त्यो बेच्छु भन्दा पनि बिक्दैन होइन, त्यतिखेर त्यो लास्टमा मर्छ नै।
हो हो हो।
अनि मरेपछि त
त्यसो गर्दा भन्दा बरु 300 रुपियाँ गरेर बिमा गरेको राम्रो।
हजुर हजुर, मलाई चाहिँ ठिक लाग्यो।
निकै मजाले खोर व्यवस्थापन गर्नु भएको छ, सफा पनि राख्नु भएको छ।
हजुर, यो बिहानै
धेरै मान्छेका फर्ममा जाँदा चाहिँ खोरको व्यवस्थापन हुँदैन, सफा हुँदैन।
हजुर,
कसरी म्यानेज गर्नुहुन्छ? कतिजना खट्नुहुन्छ?
यसमा अहिले हामीले 2जना खट्छौँ, त्यो पनि बिहान 2 घन्टा र बेलुका 2 घन्टामा यति हुन्छ।
हजुर
सबै अलिकति आधुनिक गऱ्यो भने होइन, मोटरबाट पाइप पानी आयो भने हुँदो रहेछ, दिउँसोभरि लाग्दैन।
हजुर।
एकैछिन अघि 2 घन्टा खटियो, अब बेलुका 2 घन्टा खट्दा भइ नै हाल्छ।
अहिले चाहिँ लगभग तपाईँले दाना पानी दिइसकेको अवस्था छ।
हजुर, अघि 8:30 बजे।
खास गरी यति राम्रा यति चिल्ला त्यत्तिकै भएनन्, यिनीहरूलाई दाना पानीको खास व्यवस्थापन कसरी गर्नुपर्छ?
हजुर, दाना चाहिँ हामीले दाना नै दिइरहेको छौँ, विजय दाना दिँदैछौँ होइन।
जस्तो बाहिरको दाना कति दियो भने, जस्तो बजारको दाना कति दिनुहुन्छ, घरको दाना कसरी हुन्छ, त्यो पनि अलिकति भनिदिनु न।
लगभग हामीले राम्रो त बजारको दानाले नै हो, फाइदा अलिकति कम हुन्छ होइन।
हो,
तर अहिले चाहिँ हामीले 75% चाहिँ दाना, 25% चाहिँ हामीले आफ्नै उत्पादन धान मकै पिसेर दिने गरेको छौँ।
ए 7-8 महिना त लाग्छ होला एउटा बेच्ने बनाउन।
हजुर लाग्छ, बच्चा जन्मेदेखि 8 महिनामा निस्किन्छ। उ त्यो पारीकोहरू ठ्याक्कै
हामी यतै जाउँ न, त्यताबाट पल्लोमा पनि पुग्न सकिन्छ।
हो। यता बच्चाको छ नि
छ ए त्यता हेर्दै अनि उता जाउँला। यहाँ भएका जति अहिले तपाईँले जस्तो साना त 30वटा जति बेच्ने बनाएको छु भन्नुभयो, ठुलो हुर्काएर बेच्ने बनाएका कतिवटा छन्?
हजुर, ठुलो हुर्काएर बेच्ने बनाएको चाहिँ हाम्रो आज भोलि उठाउने कुरा छ।
हजुर,
10 पिस छ हजुर, त्यो पारीकोहरू हो।
त्यो चाहिँ जोखाइमा हुन्छ कि
यो पनि हजुर, यिनीहरू कोटाको मोली मोलाई पनि हुन्छ जोखा। यसपालि चाहिँ मैले त्यो धर्मकाटा गरेरै दिने निर्णय गरेको।
जोखेरै दिने?
हजुर,
जोखेर चाहिँ के भाउ भेट्छ यसले अहिले तत्कालको कुरा गर्दा?
भाउ त अब सन्तोषजनक चाहिँ छैन, जहाँ पनि बङ्गुर छ भन्छन् होइन, र पनि हामीलाई छिटो र धेरै रोलिङ गर्दा चाहिँ फाइदा हुन्छ कि भनेर 270ले लाने गर्छ।
हो, जिउँदो जोखेर।
हजुर,
अझै अगाडि पनि छन् हाम्रो, यति मात्रै होइन नि यति, किनभने तपाईँले हरेक कोठामा चाहिँ काहीँ न काहीँ खाली। यो भर्खर बिहाको रहेछ नि दिदी,
यो चाहिँ हजुर भर्खर सुरु,
कति दिनका भए?
यिनीहरू ठ्याक्कै 27 दिनको भयो, 27 दिनको भएको छ।
तपाईँको मेहनत साह्रै राम्रो रहेछ भन्ने कुरो यो बच्चाबाट पनि थाहा हुन्छ। निकै हिष्टपुष्ट छन् बच्चा।
यहाँ आएर सुत्छ राति यिनीहरू, यहाँ आएर सुत्छ, दाना पनि यहीँ खान्छ।
ए यो चाहिँ राति जाडोको लागि चाहिँ। ए भनेपछि यो चाहिँ खालि पाठाहरू मात्रै छिर्ने
पाठा उत्पादनको यहाँ हेर्नुहोस् न, यहाँ आएर बसेको छ यिनीहरू।
जस्तो यहाँ पनि हो।
हजुर, यिनीहरूले लगभग दाना खाने भइसकेको छ।
ए ए दाना खाने भइसके यिनीहरू। ए
यहाँ आएर खान्छ, नत्र भए माउले खाइदिन्छ नि त।
हो, निकै एउटा पाठा यसैका हुन्।
हजुर, यसकै हो।
माउ पनि निकै ठुलो छ। कति महिनाको भयो?
हजुर, यो त लगभग 2 वर्षको भयो होला। यिनीहरूले यिनीहरू पुरानै माउ हो।
2 वर्षको भयो। एकचोटिमा पाठा जन्माउँदा कतिवटा पाठा जन्मिन्छ?
यिनीहरूले 10वटादेखि 15वटासम्म जन्माएको छ हाम्रोमा चाहिँ।
तपाईँहरूको फार्ममा सबैभन्दा धेरै 15वटा।
15, 17 हो त्यस्तै।
15वटा पाठा पायो भने हुर्काउन सकिन्छ?
अलिकति आफूले पनि मेहनत गर्नुपर्छ, सकिन्छ।
जस्तो धेरै पाठा जन्मायो भने आफूले के के कुरा ध्यान दिनु पर्यो?
त्यो यिनीहरूलाई दुध खाने बेलामा अलिकति हेरो ओरो भने, जतन गर्यो भने हुर्काउँछ, मजाले हुर्काउँछ।
हो, धेरैजनाले चाहिँ पाठा बचाउनै सकिँदैन भन्छन्। पाठा बचाउने मूल मन्त्र चाहिँ के हो तपाईँको?
मलाई चाहिँ लाग्छ यो केजमा भयो भने चाहिँ पाठा मजाले बच्छ होइन।
हजुर,
अब यस्तो खुल्ला खोरमा भयो भने चाहिँ आफूले मेहनत गर्ने, बेलुका थुन्ने होइन, बेला बेलामा छोडिदिने दुध खानलाई, अनि माउले यसो गरौँ है भनेपछि हेर्ने, त्यसरी मेहनत गऱ्यो भने चाहिँ राम्ररी बचाउन सकिँदो रहेछ मेरो अनुभवमा चाहिँ।
हो। ए मान्छेको बच्चा बच्ची स्याहारे जस्तो गर्नुपर्ने देखि।
पर्छ पर्छ मजाले।
बङ्गुर पाले अनि अब ए हुर्किहाल्छन् नि भनेर छोड्यो भने चाहिँ।
यो त हजुर त्यसरी त हुँदैन नि, त्यसरी त यिनीहरूलाई पनि फेरि कस्तो सेन्सिटिभ छ होइन, यिनीहरू बिरामी भइहाल्छ, हेरविचार गर्नुपर्छ, यिनीहरूलाई रोग लाग्छ, चिसोले सताउँछ, अनि न्यानो पनि बनाउनु पर्छ, गर्मीमा पनि शीतल बनाउनु पर्छ।
हजुर, 13 वर्षको अनुभव छ, काहीँ न काहीँ राम्रो अनुभव बटुलिसक्नु भएको छ।
हजुर
दुध खान दिएन भनेर कराइराखे होला
हजुर, यसलाई
दङ्ग्याउँदैछ माउ।
चाहिँ बाली लगाइसकेको, अरू छुट्याएर, अनि त्यो एउटा चाहिँ सानो भएर अलिक रोगी पनि भएर राखेको।
ए हामी पल्लोपट्टि पनि जान्छौँ दिदीलाई लिएर। निकै मजाले अगाडिदेखि नै खोर यसरी बनाउनु भएको कि पछि पछि बनाउँदै आउनु भएको?
यो यति चाहिँ अगाडि नै थियो होइन, त्यसपछि लगभग लकडाउन हुनुभन्दा अगाडि सुरु गरेको थियौँ।
हजुर।
त्यो लकडाउनले अलिकति गाह्रो बनायो।
ए अलिकति अलिकति गाह्रो बनायो।
हजुर, त्यसपछि अहिले फेरि निरन्तर भइरहेको छ।
भन्न मिल्छ दिदी, त्यो सुरुमा कति लगानीबाट सुरु गरियो यो बङ्गुर पाल्नलाई?
सुरुमा त हामीले यस्तै लोकल माउ होइन, डोरीले बाँधेर एउटा माउबाट सुरु गरेको हो होइन।
हजुर। ए
एउटा माउले 8वटा जन्माएको थियो, अनि त्यसकै बच्चा लायौँ यही खोरमा, तर यति राम्रो भएको थिएन। यहाँनिर छानाहरू हामीले बाँसकै बेराहरू बनाएर बनाएको थियौँ।
हजुर।
अनि त्यसको पाठाहरू सबै लाएर पाल्दै गर्दाखेरि चाहिँ अलिक अब हुने रहेछ बङ्गुरले भन्ने जस्तो भयो। अनि त्यसपछि लोकल लोकल लाएर अनि चाहिँ हाइब्रिड सुरु गरेको। हाइब्रिड लाउनु थालेपछि चाहिँ यो खोर बनाएर अनि त्यसपछि फेरि पन्बू पनि बनाएर सुरु गरेको।
जम्मा त्यो लोकलबाट हाइब्रिडमा उक्लिएपछिको लगानी याद छ तपाईँलाई?
लगानी याद छ नि त।
कति जति लाग्यो होला यो बङ्गुर पाल्छु भनेर अब थाल्दा?
यसमा लगानी त अब यही संरचनाले देखाइहाल्छ हजुरहरूलाई होइन।
हो, त्यही भएर पनि हजुरले यो संरचना त हामीले देखाउँदै पनि छौँ, तर तपाईँले त खर्च गरेकै हो नि त।
हजुर, हामीले त खर्च अब यो बङ्गुर किन्नुदेखि लिएर दानाहरू सबै गऱ्यौँ नि, भयो निकै नै खर्च भयो। त्यस्तै भयो होला अहिलेसम्म त 30-35 को लगानी त भएको छ होला सबै जोड्दा।
30-32 को लगानी छ।
हजुर हजुर
यो चाहिँ हामीले देखाउँदा पनि र हेर्नेले पनि बुझ्नुहुन्छ होला।
हजुर हजुर हजुर।
30-32 को लगानी गरेर अहिलेसम्म बङ्गुर पाल्दै आउँदाखेरि यो बङ्गुरले अझै दिगो राम्रै आम्दानी दिन्छ जस्तो लागेको छ कि कसो के छ?
अब हामीलाई चाहिँ मरेन भने चाहिँ हुन्छ, मरेन भने चाहिँ होइन, सासको धन हो, मरेन भने चाहिँ हुन्छ नै जस्तो लाग्छ।
पाल्दै हुन्छ मजाले, मरेन भने चाहिँ? हो,
अब भइराखेकै छ अहिलेसम्म। लकडाउनमा अलिकति गाह्रो भयो, त्यो पनि मूल्य नपाएर हो, मूल्य पाएन।
हजुर, मूल्य नपाएर हो।
अनि मूल्य पाएको भए त भइहाल्छ, अहिले पनि भएकै छ। त्यतिखेर हाम्रो त लकडाउनमा त ठिक्क ट्याप्प भएर आएको थियौँ के।
ए,
यो खाले पाठा त हामीसँग 200 पिस थियो त्यति बेला।
सबैभन्दा धेरै बङ्गुर कति जति रह्यो यो खोरमा?
त्यति बेला एकचोटि रह्यो 200 वटा रहेको थियो।
200वटा बङ्गुर तपाईँले नि पाल्नु हो। अहिले पनि सानो ठुलो गरेर कति पो छन्?
अहिले 100वटा जति त छ होला, मसिनो पनि गरी त
अझै पनि 100वटा बङ्गुर चाहिँ पाल्नु हुँदैछ, दुईजना खट्छु भन्नुहुँदो।
दुईजना खटिन्छ।
यो साफसफाइको कुरो गर्दा चाहिँ निकै राम्रो ध्यान दिनुभएको छ। धेरैको फर्ममा चाहिँ यस्तो हुँदैन।
हजुर,
अनि दाना खुवाएर पाल्दाखेरि फाइदा हुन्छ दिदी?
दाना खुवाएर त्यही हो, धेरै उस्तो भने सङ्ख्यामा पाल्दा चाहिँ फाइदा हुन्छ। धेरै सङ्ख्यामा, एउटा दुईवटा पाल्दा चाहिँ हुँदैन होइन।
हुँदैन।
अब 100वटा 50वटा हो त्यस्तो पालियो भने त अब एकैचोटि भड्यापै जान्छ नि त।
हो।
अनि त्यसो गर्दाखेरि हुन्छ। अब लगभग यो एकैजनाले पनि गर्न सकिन्छ होइन, तर अब दुईजना हुँदाखेरि भन्दाखेरि भएर अनि एकजनाले मात्रै खट्दा त भ्याइन्छ हुन्न नि त, फाइदै हुन्छ नि त होइन।
ए हजुर, भ्याइन्छ
एकजनाको लगानी एकजनाको खटाइ,
हो, तर घरमा पनि काम हुन्छ, अनि त्यही भएर दुईजना भएपछि सहज भयो।
घरमा काम हुन्छ। दुईजना चाहिँ हजुर, एकजना नहुँदा एकजना।
उतैपट्टि जान्छौँ दिदी, अब उतापट्टि बेच्ने भनेका पनि छन्, त्यतै हेरेर चाहिँ।
हजुर,
अनि 200 कसरी किलोको भन्दै हुनुहुन्थ्यो जिउँदै?
जिउँदै 270ले
270ले चाहिँ अब यो जाने बेला भएको छ।
यिनीहरू चाहिँ जाने बेला भएको चाहिँ
ए, यहाँ पनि पाठा।
यिनीहरू पनि हामीले मासुमै लगाएको हो।
यिनीहरूको चाहिँ कुनैको मुख लामो छ, कुनैको छोटो छ, लोकल पनि मिसाएर छ कि के छ?
यो हजुर तिनवटा चाहिँ लोकल पनि हुन्।
ए, अब अघि
मैले चाहिँ यस्तो अनुभव गरेको कि मान्छेले लोकलले त फाइदा दिँदैन भन्छन् नि त, अनि लोकल चारो घाँसपात खुवाएपछि जरे के अरे यो दाना खुवाएको जस्तो त आउँदैन।
हो, आउँदैन
अनि मैले अनुभव दुईटालाई एकैचोटि लाउनु पऱ्यो, एउटै उमेरको कस्तो हुँदो रहेछ यो र यो कुन छिटो बढ्दो रहेछ होइन भनेर लगाएको हो।
हो, बढ्दो रहेछ। के अनुभव पाउनुभयो तपाईँले?
अहिले अब यो हेर्दै पनि छुट्टिन्छ होइन, त्योभन्दा यो अलिक कान्छै पाठा हो, हाइब्रिडले जित्दो नै रहेछ।
हो हो, अलिकति लोकललाई जित्दो रहेछ।
हाइब्रिड हाइब्रिडै हो, ऊ दाना एउटै खान्छ, एकै ठाउँ बस्छ, ऊ धेरै अन्तर छ नि त।
ए, यो खोर व्यवस्थापन गर्दाखेरि पानीको पनि व्यवस्थापन सँगसँगै गरिदिनु भएको।
हजुर, यो ठाउँमै गरिदियो सजिलो।
यो अटोमेटिक पानी हो,
हजुर, सजिलो हुन्छ नि त उनीहरूलाई।
पानी दिइरहनु परेन, आफ्नो हिसाबले।
सफा पनि खायो।
हो, मजाले यहाँ पानीको उ राखिदिनु भएको छ।
उनीहरूलाई चाहिँ दाना मात्रै दियो अनि पानी यहीँ खान्छ।
जस्तो यहाँ चाहिँ दाना दिने भाँडो छैन अथवा डोड छैन?
भाँडा छैन, यो सुक्खै दाना दिने हो, सफा भुँडी कहाँ छ त्यहीँ दिने हो।
ए, सुक्खा दाना दिने। यिनीहरूलाई पनि त्यही हो?
यिनीहरूलाई त्यही हो, यतापट्टिकोलाई सबैलाई त्यही हो।
जस्तो अघि उतापट्टि हेर्दा चाहिँ हामीले डोड देखाएको थियौँ।
त्यो चाहिँ अलिकति पुरानो हो होइन। अनि यो चाहिँ सफा हुन्छ, यही सफा हुन्छ के खोरको।
ए, एक दिनमा एउटा जस्तो यो बेच्ने बेला भएको बङ्गुरलाई कति दाना दिनुपर्छ
यिनीहरू एक दिनमा खान्छ दाना मात्रै चाहिँ 5 किलो खान्छ, 5 किलो दिनुपर्छ यो साइजको।
एउटालाई एक दिउँसोभरिमा?
हजुर, दिउँसोभरिमा। हजुर,
दिदी, बङ्गुर पालेको निकै नै भयो।
हजुर,
यो बेच्ने यो बङ्गुर कति किलोको भयो होला अनुमानित, यसो तपाईँले अनुमान लाउँदा?
यो हामीले यसलाई खासमा हामीले इन्ची टेपले नाप्ने गरेको छ होइन।
हो, तैपनि अनुमानको हिसाबले अहिले इन्ची टेपै नभनौँ, यतिको
अनि यसलाई यो 100 किलो छ।
100 किलो चाहिँ छ।
हजुर, मैले भर्खर अस्ति नापेको यिनीहरू बेच्नको लागि मेरो कति आउँछ वेट, उसको कति आउँछ भनेर नाप्छु मैले बेला बेलामा।
हो
100 किलो छ, यो 100 किलो, 100 किलो छ यिनीहरू चाहिँ।
हो,
यो छ, त्यो अलिक बढी छ 100 किलो।
अझै अलि सानो ठुलो सानो ठुलो छ।
हजुर
यहाँ चाहिँ देखिएका जति सबै पठाउने नै हुन्।
हजुर, यो हजुर यिनीहरू पठाउने हो।
यो चाहिँ
आज गाडी आएको यो
कहाँ जाने भयो यिनीहरू?
काठमाडौँ जान्छ।
ए, सिधै काठमाडौँ। मान्छे यतैको मान्छेले लान्छ कि काठमाडौँकै मान्छे आउँछ?
उताको पनि आउँछ, यतै एजेन्ट हुन्छ उताको, उनीहरू आउँछ।
बङ्गुर पाल्नलाई के के कुरामा ध्यान दियो भने बङ्गुर पाल्न सजिलो होला?
मेरो विचारमा चाहिँ बङ्गुरलाई सबैभन्दा राम्रो त खोर व्यवस्थापन र दाना नै हो होइन।
हजुर,
अनि अब सरसफाइ पनि सँगसँगै पर्छ, यिनीहरूको स्वास्थ्यको ख्याल पनि सँगै गर्नुपर्छ।
एकदमै हो।
सबै कुरामा ध्यान त दिनै पर्छ।
कस्तो खालको खोर बनाउँदा चाहिँ बङ्गुर पाल्न सजिलो हुने रहेछ?
मेरो विचारमा चाहिँ
जस्तो नयाँ पनि छ तपाईँकोमा, पुरानो पनि छ।
नयाँ नै ठिक हुन्छ, आधुनिकै ठिक हुन्छ।
यो अहिले देखिए जस्तो चाहिँ अलि सजिलो हुँदो रहेछ।
यो अलिकति सजिलो, योभन्दा अझै क्याच स्टाइलको हुन्छ, त्यो झनै सजिलो होइन।
झन् सजिलो
मेरोमा छैन, अब गर्ने मेरो प्लान छ क्याचहरू बनाउने, यता पनि यता पनि।
एकदम
क्याच भयो भने चाहिँ अझै यिनीहरू चल्दैन पनि, अझै धेरै पनि अटाउँछ।
हो। जे होस् त्यसको व्यवस्थापन अझै गर्दै जाने प्लानमा हुनुहुन्छ।
अझै मेरो अझै गर्ने प्लान छ। यसपालि आगुनतिर हुन्छ होला। क्याच भयो भने त यति यतिमा अटाउँछ नि त, यसमा धेरै राख्न सकिन्छ।
धेरै पनि राख्न सक्ने भयो। अहिले पनि कम त छैनन्, किनभने जताततै तपाईँका मात्रै बङ्गुर माथि उक्लिराखेका छन्। त्यो परको चाहिँ बिर हो।
यो चाहिँ हजुर, यो चाहिँ बिरो हो,
बिर चाहिँ कुन जातको हो दिदी?
यो हेमसार हो।
ए, निकै ठुलो छ। कति वर्षको भयो यो?
यो 2.5 वर्षको भयो, त्यस्तो छिप्पेको त होइन, 2.5 वर्षको हो, मजाले चलिराखेको छ।
तर ठुलो भएकोले निकै ठुलो देखिएको छ।
हजुर, यो त उसको वेटै हो, यो पनि खासै ठुलो त होइन, ठिकै हो।
वेटै हो झन्डै।
योभन्दा धेरै मोटायो भने चाहिँ यसलाई हटाइदिनुपर्छ, फेरि बाली लाग्दैन।
ए,
अनि यतिको छरी त ठिकै छ।
किलोको हिसाब गर्दाखेरि कति किलो जति होला यो?
यो त 250 छ होला। हजुर हजुर,
250 छ होला। मोटो भयो भने चाहिँ भाले राम्रो हुँदैन?
भाले लाग्दैन नि त, अल्छे हुन्छ,
ए ए, त्यसलाई अनि निकालेको हटाएकै राम्रो।
छरितो भएको राम्रो। हजुर, छरितो।
जस्तो यो कति समयसम्म अब राख्नुहुन्छ तपाईँहरूले यसलाई?
अब यसलाई 1 वर्ष चाहिँ राख्छौँ होला, अब भद्दा भएन भने होइन, नत्र भने चल्छ मजाले।
त्यस पछाडि भद्दा भएन भने बिर जस्तो लाग्न छोडिसके पछाडि त्यसलाई खसी पार्ने हो कि त्यत्तिकै पठाउने हो?
खसी पारे पनि छ, त्यतिकै पनि जान्छ,
दाम एउटै हो कि फरक पर्छ?
अलिक फरक पर्छ,
ए, कम हुन्छ कि बेसी हुन्छ?
कम हुन्छ, कम हुन्छ।
ए,
ससेजहरूतिर लान्छ, अनि मासुभन्दा चाहिँ कमै हुन्छ यो।
वर्षमा सानो ठुलो सानो ठुलो गरेर बङ्गुर पालेको पनि 13 वर्ष भयो।
हजुर
ठ्याक्कै सरकारलाई राजस्व तिर्न थालेको पनि 11-12 वर्ष भयो।
हजुर,
वर्ष अहिले पछिल्लो समयमा आएर वर्षमा कति जति बङ्गुर बेच्दै हुनुहुन्छ सानो ठुलो गरेर, पाठा र ठुला गरेर?
पिसमा पिस भन्नुभएको।
पिसको कुरा गरेको
वर्षमा भन्दा पनि हामीले महिनामा चाहिँ पाठा ठुलो मासुको गरेर त्यस्तै 50-60 पिस निकाल्छौँ महिनामा।
महिनामै
हजुर, महिनाको हिसाब, अब कहिलेकाहीँ 2 महिनामा नै हुन्छ होइन, त्यति निकाल्छौँ हामी।
हो। भनेको एक वर्षमा 500-600 वटा जान्छ?
हजुर जान्छ, पाठाहरू शुद्ध गरेर, पाठा धेरै जान्छ नि त।
पाठा धेरै जान्छ, किनभने माउ अघि पनि भन्नुभयो निकै छन् तिनीहरूले।
हजुर,
अब वर्षमा कति दुईचोटि ब्याउने कि कसो?
यिनीहरूले 6 महिनामा ठ्याक्कै बाली लागेको 6 महिनामा एकचोटि जन्माउँछ।
भनेपछि वर्षमा दुईचोटि भनौँ।
वर्षमा दुईचोटि ठ्याक्कै। 4 महिनामा नै 114 दिनमा नै जन्माउँछ होइन।
हो।
अनि 2 महिना माउसँग बस्छ बच्चा, भनेपछि लगभग 6 महिनामा सक्छ छुट्याएर।
ए, नदिँदा पनि एउटाले 8वटा 9वटा पाठा दिन्छ।
कम्तीमा 8वटा 10वटा दिन्छ। नयाँ नयाँ छतरूले चाहिँ 8वटासम्म दिन्छ होइन।
8वटा 10।
पुरानो माउ भयो भने चाहिँ 10वटादेखि माथि नै दिन्छ।
हो दिदी, अब त्यति बोलिरहँदा नि
हजुर
लगभग झन्डै 500-600 वटा सानो ठुलो गरेर जाँदैछ।
हजुर,
ठ्याक्कै बङ्गुर पाल्नलाई तपाईँको भिडियो हेरेर अथवा पाल्छु भन्ने मान्छेले के के कुरामा ध्यान दियो भने बङ्गुर पाल्न सजिलो होला?
सबैभन्दा पहिला त आर्थिकमा नै हुनु पर्यो होइन।
आर्थिकमै हुनु पर्यो।
हजुर। अनि त्यसपछि राम्रो जातको बङ्गुरको बिउ होइन, अनि खोर व्यवस्थापन।
जस्तो तपाईँले पालिरहँदाखेरि राम्रो जातको चाहिँ कुन कुन हुँदो रहेछ?
राम्रो जातको भन्नाले हाइब्रिडहरू, हाइब्रिडै हो।
ए
यही मैले राखेकोहरू जस्तो होइन, ल्यान्ड्रेस भयो, यो हेमसार भयो, अनि यो बिटोक भयो।
हेमसार भयो। व्यवस्थापन गर्न सक्दा लोकलै पनि राम्रै रहेछ,
लोकलै पनि राम्रै हो, लोकल पनि हुन्छ लोकल बजारको लागि।
तर लोकल भन्दा चाहिँ यिनीहरू अलि राम्रो, छिटै बढ्छ।
यिनीहरू छिटै बढ्छ नि त, छिटो बढ्छ, ठुलो हुन्छ। अनि मासुको दाम त त्यही हो, त्यसले गर्दाखेरि लोकल।
हो। चारो पानीको कस्तो व्यवस्था गर्यो भने चाहिँ बङ्गुर राम्रो सप्रिन्छ? जस्तो अघि दानाका कुरा गर्नुभयो, अरू अरूले गर्दाखेरि पनि
हजुर, दाना त खुवाउनु नै पर्छ, दाना नखुवाई त हुँदैन होइन। अब मकै र धानहरू मात्रै खुवाउँछु भन्दा त हुँदैन, दानामा सबै सन्तुलित आहार हुन्छ।
हो हुँदैन, हुन्छ।
त्यसैले गर्दा दाना त 25% होइन, 75% चाहिँ दिनै पर्छ राम्रो।
75% दाना, 25% घरको अरू।
हजुर, अरू
घरको चाहिँ के पिसाएर दिनुहुन्छ कि कसो?
हामी मिलमै पिसाएर दिन्छौँ, मकै धान पिसाएर दिन्छौँ।
ए झन्डै झन्डै कुनै पनि त्यस्तो नराम्रो देखिया छैन तपाईँकोमा, सबै राम्रै राम्रा छन्, तलक्क छन्।
हजुर,
बङ्गुरले अहिलेसम्म अब डुबायो हो भन्नु परेको छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म, सन्तोषजनकै छ। अब एक दिन दुई दिन गर्ने होइन होइन, सधैँ गर्दाखेरि त्यस्तो छैन।
हो
लकडाउनमा चाहिँ त्यही हो, मूल्य पाइएन र त्यस्तो भयो होइन।
हो।
अब सासको धन हो, मर्यो नै भने मात्रै डुब्छ जस्तो लाग्छ हौ मलाई त।
यदि मरेन भने पनि दुब्लो पातलो जे भए पनि फाइदै हुन्छ।
हजुर, दुब्लो पाल्यो भने त फाइदा हुँदैन, दाना पानी त खुवाउनै पर्छ। दुब्लो पाल्यो भने त अब यो बाली
जसरी हुन्छ यसको शरीरमा मासु लाउनु पर्यो।
बाली पनि लाग्दैन माउ राख्यो भने होइन, त्यस्तो हो।
ए हजुर,
अनि अब मासुमै जाँदा पनि दुब्लोको रेटै पाउँदैन।
ए
जसरी हुन्छ मोटाउनु त लाउनै पर्यो।
जसरी हुन्छ शरीरमा मासु चाहिँ लाउनै पर्यो।
हजुर, त्यसको लागि त अनि दानाहरू त गर्नै पर्यो होइन, दाना पानी त राम्रो व्यवस्थापन गर्नु पर्यो उनीहरूलाई।
खोर व्यवस्थापन, दाना व्यवस्थापन, साफसफाइको व्यवस्थापन चाहिँ गर्नै पर्यो।
हजुर, सरसफाइ। हजुर,
नत्र भने त्यति सजिलै बङ्गुर हालेर मात्रै नाफा खान्छु भनेर चाहिँ
ए त्यसरी त हुँदैन नि। मैले बङ्गुर लाएको यसरी मैले पालेको छु है भनेर चाहिँ हुँदैन। उसले चाहिँ आफूलाई पाल्नु पर्यो होइन, हामीले बङ्गुर पाल्ने होइन, उसले पाल्नु पर्यो नि त।
हो
त्यसले गर्दा उसले पाल्नको लागि चाहिँ अलिकति ध्यान दिनै पर्छ। सरसफाइमा भयो, दाना पानीमा भयो, स्वास्थ्यमा भयो, उनीहरूको चिसो तातो तापक्रममा भयो, जाडोमा पनि गाह्रो हुन्छ।
हो हो। अब
सबै प्लास्टिक ऱ्याप गरेको छ होइन।
ऱ्याप गरिदिनु भएको छ।
हजुर, अहिले खोलिदिएको हो यो, घाम लागेर मात्रै।
हो, जाडोमा तातो बनाउनै पर्यो, गर्मीमा अलिक
हजुर, अलिकति शीतल बनाइदिनुपर्छ, फेनहरू जोडिदिएको छ होइन।
ए नुहाइदिनु पनि हुन्छ गर्मीमा कि कसो?
अनि नुहाइदिन्छौँ, माथि पानी लगाइदिन्छौँ छानामा,
ए भनेपछि पाल्छु भनेपछि यसैमा ध्यान चाहिँ दिनु पर्यो।
अलिक दिनु पर्यो नि आफूले गरेको काममा ध्यान।
सरदर 500-600 वर्षको बेच्नुहुन्छ, सानो ठुलो गरेर। अब आम्दानीका कुरा गरौँ अनि खर्चका। खर्च वर्षभरिमा अथवा महिनाभरिमा एउटा बङ्गुरलाई कति खर्च लाग्छ?
एक महिनामा एउटालाई त्यही हो, यिनीहरूको यस्तो टुङ्गो हुँदैन, कुनै बढिरहेको छ होइन।
सरदर हिसाब गरौँ, एउटाले कति खर्च
सरदरमा हाम्रो यी सबै बङ्गुरमा हामीले 1 लाखको दाना लाउँछौँ महिनामा।
महिनामा?
हजुर, त्यसमा मकै र धान बाहेक, मकै धान आफ्नै उत्पादन हुन्छ त्यो बाहेक।
अब त्यही हो, 1 लाखको दाना घरको पनि अलिकति गर्दाखेरि अझै बेसी छ, झन्डै झन्डै अहिले पनि 100वटा छन्।
हजुर,
1 लाख रुपियाँ यी बङ्गुरलाई खर्च गरिरहँदा आफूलाई कति निक्लिन्छ?
आफूलाई अब त्यस्तो आकलन चाहिँ छैन।
तर पनि निकै वर्ष भयो।
आफ्नो परिवारलाई शिक्षा, स्वास्थ्य त्यही हो, त्यसमा पुगेको छ होइन। खाना लाउन पुगेको छ, विदेश जानु परेको छैन, त्यति हो। त्यस्तो धेरै त नभनौँ।
झन्डै हेर्ने मान्छेले 600वटा 500वटा बेच्नु हुँदो रहेछ, अलिकति ढाँट्नु भयो हामीलाई भन्नु भएन भन्ने होला फेरि। अब किनभने नाफा घाटा नभई त व्यवसाय किन गर्नु र?
हजुर हजुर, त्यही आफ्नो परिवारलाई खान लाउन पढ्न पुगेको छ, शिक्षा स्वास्थ्य
दिदी हौ, त्यो खाना लाउन पढ्ने पैसा चाहिँ कति लाख लाग्दो रहेछ वर्षमा?
त्यस्तै हो, त्यति पुगेको छ भनौँ न अब।
अब त्यो हेर्ने मान्छेले बुझिदिनु होला।
हजुर।
मोटामोटी 500-600वटा सानो ठुलो गरेर बेच्नुहुन्छ, कति आयो कति गयो भन्ने कुरो हामी दिदीले अहिले भन्न खोज्नु भएन। तर समग्रमा तपाईँले गरेको काम चाहिँ अरूले पनि हेरेर सिकोस् भन्ने हिसाबले पनि गरेको हो।
हजुर,
के छ दिदी, अरूले यो व्यवसाय गर्दा हुन्छ कि हुँदैन?
अरूले गर्दा हुन्छ, मजाले सिकेर गर्नुभए हुन्छ, आफ्नो खुट्टामा उभिन्छ पनि होइन, व्यस्त पनि भइन्छ।
हो हो
अब यसरी व्यवसाय गरेपछि आफ्नो के हुँदैछ, आफ्नो बङ्गुरहरू आफूले गरेको कामहरू के हुँदैछ भने त्यसमा चिन्ता पनि हुन्छ होइन, त्यसरी व्यस्त पनि भइन्छ, स्वस्थ पनि भइन्छ सँगसँगै होइन।
हो, स्वस्थ पनि भइन्छ, बाहिर चोकतिर गफ गर्न जानु परेन,
गर्नु सबैजना हो नि, चोकतिर गफ गर्नु जानु परेन, अरूको कुरा काट्नु परेन,
आफैले आफ्नो काममा भ्याइ नभ्याइ हुन्छ, उता जाने त फुर्सदै छैन।
जाने फुर्सदै हुँदैन नि।
यता पनि बनाउनु चाहिँ भएको छ, तर कसो के भयो?
यसमा चाहिँ अब क्याच लाउने भनेको हो, क्याचको अर्डर गरेको छ, नयाँ खोर हो, यसमा लाएको छैन भन्दा एकचोटि चाहिँ लायौँ, त्यही लकडाउनको बेला चाहिँ यहाँ ट्याप्पै नै थियो होइन।
ए यो नयाँ खोर हो भन्नुपर्छ। ए
यहाँ त
अब कहिले भरिएला नि दिदी?
अब छिटै यो गर्ने मेरो सोच छ, बनाइहाल्छु होला।
हजुर,
अब
वर्षमा सरकारले कति रुपियाँ लान्छ कर बापत?
कर बापत लान्छ होला 13-14 हजार त।
सरकारलाई मजाले कर तिरेर त्यति गरिरहँदाखेरि नि तपाईँको फर्ममा कोही मेयर अध्यक्षज्यूहरू आएर कसो गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको छ कि छैन?
हजुर, अहिलेसम्म त आउनुभएको छैन।
आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब
यसो हेरिदिए हुन्थ्यो, यिनीहरूले पनि गरे रहेछ भनिदिए हुन्थ्यो जस्तो त लाग्छ होला नि।
त्यो पनि खोइ अब उहाँहरूले के गर्नुहुन्छ होइन, त्यति भन्दा पनि यो एउटा खोर चाहिँ हामीले त्यो उबाटै गरेको हो होइन, त्यो बाहेक चाहिँ खासै छैन अहिले त।
ए सरकारबाट अलिकति केही कति पाइयो यो 13 वर्षमा?
त्यही यो खोर बापत हामीले 2 लाख बराबरको दिनुभएको हो अनुदान।
ए
अनि छ्यास छुस के के तारहरू मोटर होइन हो त्यस्तोहरू दिनुभएको थियो अलि अगाडि चाहिँ।
जम्मा जम्मी हिसाब गर्दा 2-2.5 लाख चाहिँ सरकारबाट पाइयो।
त्यस्तै होला।
अब लगानीका हिसाब गर्दा 25-30 लाखभन्दा माथि छ यहाँ।
अनि सन्तोषजनकै त छैन अब पाइएको होइन, अब त्यति नै होला भनेर हामीले पनि धेरै खोजी पनि गरेनौँ।
हो हो, अब किसान कर्ममा विश्वास गर्ने मान्छे अर्काको भन्दा पनि होइन।
हजुर, त्यही हो।
अब निस्किन्छौँ, अब अलिक पर पुग्छौँ निकै मजाले। अब 2-4 दिन पछाडि यी सबै जाने नै रहेछन्।
हजुर, यिनीहरूलाई मैले लगभग आज भोलि नै जाने कुरा हो।
ए यहीँ आउनुहुन्छ, कतै पुर्याइदिनु पर्दैन।
हजुर, पर्दैन, गाडी लिएर आउनु।
यसपालि चाहिँ जोखेर दिने भन्नुभयो।
यसपालि चाहिँ, नत्र भने हामीले गोटाको यो कति कति भन्दै मूल्य गर्नु पर्थ्यो।
अब चाहिँ किन जोखेर दिने विचार गर्नुभयो?
त्यो अब यसको यति भन्दै आउने रहेछ भन्दा पनि त्यो झन्झट पनि भएन होइन, धेरै लामो वाद विवाद हुने होइन, यसको यति घटाउनु पर्ने बढाउनु पर्ने भएको भएर यति भन्यो भनेको उनीहरूले गाडी काँटा गर्छन् ल्याउँछन् अनि पैसा माइनस गर्यो, अनि ढुक्क आफूलाई पनि।
अलि आउने रहेछ क्या हो? ए अँ हो, आफूलाई पनि ढुक्क उनीहरूलाई पनि ढुक्क, मजाले काम गर्दै हुनुहुन्छ। यो खोरमा लगानी धेरै गर्ने कि बङ्गुरमा लगानी धेरै गर्ने?
मेरो विचारमा बङ्गो खोरमा लगानी नगर्नुहोस्, मैले तर गरिहालेँ होइन, अलिकति कमै गरेर सस्तो खाले खोर बनाउनुहोस् अनि बङ्गुरमा नै लगानी गर्नुभयो राम्रो।
हो हो, एउटा घर परिवार मजाले चल्नका लागि कतिवटा जति बङ्गुरको पाठा हाल्यो भने घर चल्न सजिलो हुन्छ र व्यवसाय गर्न सजिलो हुन्छ?
त्यो त अब चलाउनेमा भर पर्छ होइन।
एउटा सामान्य कुरा गरौँ, तपाईँले नि कुरा गर्दा अघि एउटा लोकल माउबाट भन्नुभयो,
हजुर, मैले त त्यसरी नै सुरु गरेको हो।
एउटा लोकल माउबाट हुँदै हुँदै 200सम्म पालियो। अब अहिले चाहिँ झन्डै झन्डै सबै कुराको ज्ञान भइसकेको छ बङ्गुरको, यति राम्रा बनाउनु भएको छ।
सामान्य ज्ञान होला, त्यस्तो धेरै त नभनौँ होइन,
सामान्य ज्ञान हो कि के हो भन्ने त बङ्गुरबाट पनि थाहा हुन्छ।
यो ज्ञान त।
अब हामी निस्किन्छौँ होला अलिकति पर। यहाँ मैले यो खोर सम्बन्धी र अनि बङ्गुर सम्बन्धी यहाँ बिचमा केही सोध्न भेटाएँ भने भन्दै जानु होला। के छ गर्नुपर्ने पाटाहरू, अझै भन्नुपर्ने पाटाहरू छन् भने हजुरले भनिदिनु होला। निकै यसको मल व्यवस्थापन चाहिँ एकै ठाउँबाट हुन्छ कि कसो छ?
मल चाहिँ हाम्रो यताबाट बगेर जान्छ, यहाँको बगाएर पठाउने हो, उताको पनि त्यताबाट बगाएर पठाउने। त्यहाँ खाडी छ, त्यता जम्मा हुन्छ मल पछाडिपट्टि।
ए, यो मल प्रयोगमा ल्याउनुहुन्छ कि कसो छ?
हामीले खेती पनि गरेको छौँ नि त, धान खेती उतै गर्छौँ।
ए हजुर, जे होस् समग्रमा जिन्दगी सहज चलेको छ।
हजुर।
अब अन्तिम अन्तिममा छौँ दिदी, अब केही कुराहरू छुटेका छन् यस विषयमा?
खै मबाट त खासै छुटेको छैन।
खासै छुटे जस्तो लागेन।
हजुर।
अब चाहिँ यदि ठ्याक्कै मैले केही छुटाएँ सोध्न र तपाईँलाई भन्न मन लागेको छ भने भनिदिनु न।
अब बिर्तामोडदेखि दुःख गरेर यहाँसम्म आउनुभएछ होइन। हजुरको मिडियाको नाम माझघरे मिडिया होइन त?
हो,
अनि मैले गर्दै गरेको व्यवसायलाई, मैले गरेको उद्यमलाई हजुरले अब सारा फोन फोनमा पुऱ्याइदिनुहुन्छ होइन।
त्यसै भन्नु पर्यो।
अनि मैले गरेको कामलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। हजुरहरूले पनि गर्नुहोस्, उद्यम गर्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्। हामी महिलाले
नेपालमै केही गर्दा हुन्छ।
पनि गर्न सक्छौँ है, केही गर्न सक्दैन अब पुरुषकै मात्रै ऊ चाहिन्छ भन्ने होइन होइन।
हो हो,
धेरै जस्तो मेहनत त मैले नै गर्छु, मेरो श्रीमान कहाँ पुग्नुहुन्छ होइन, बिहान बेलुका मैले नै गर्छु।
एकदमै हो।
स्वास्थ्य भयो भने चाहिँ गर्न सकिन्छ है भन्न चाहन्छु।
आफू पनि स्वस्थ रहौँ, बङ्गुर पनि स्वस्थ राखौँ, खोर पनि सफा राखौँ, अनि त्यसले आफ्नो परिवार चलाउने सम्पत्ति जोडिदिन्छ।
हजुर। यो चाहिँ त अब गर्नै पर्छ। मजाले हुन्छ। अब विदेशै भौतारिनु पर्दैन, अब दुःख त हुन्छ, उहाँ पनि सुख त हुँदैन होला होइन।
पर्दैन। हो हो,
अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
निकै मिठो कुराकानी गरियो। धेर थोर कति जानियो कति जानिएन, लगभग लगभग तपाईँले बोलेका कुराहरू कसैले हेरिदियो भने लगभग बङ्गुर पाल्न सिक्छ होला केही कुरा।
हजुर। हल्का सिक्नुहुन्छ होला। अब मैले जानेको जति सेयर गरेको छु, सबै त जानिँदैन होइन।
अलिकति रोगका चाहिँ थोरै कुरा छुटेछन्। रोग चाहिँ के के लाग्छ कि लागेको छैन कि?
यिनीहरूलाई रोग लाग्छ नि, अब टाइफाइड हुन्छ, ज्वरो आउँछ होइन, यस्तोहरू लाग्छ।
हो।
अनि अब त्यो प्रसुति भएको बेला यिनीहरूले पाठा जन्माएको बेला पुरा ज्वरो आउँछ, इन्फेक्सन हुन्छ।
ए,
अनि यिनीहरूलाई त अब खोपहरू त बच्चामा दिनै पनि पर्छ, त्यो त अनिवार्य होइन।
के के खोप दिनुपर्छ भन्न मिल्छ नाम?
यिनीहरूलाई आइरन दिनुपर्छ होइन, पाठालाई सानैमा आइरन दिनु पर्यो, आइरोमेटिक त्यो चिलाउनेहरूको औषधिको दिनु पर्यो खोप।
ए हजुर, हो। ए,
अनि दाँत पुच्छर काटिदिनु पर्यो जन्मिँदैखेरि।
त्यो चाहिँ के को लागि?
दाँतहरू चाहिँ अब ठुलो भएर कसैले माउ बिर पाल्यो भने त्यो दारा नउम्रोस् भनेर होइन।
ए ए ए,
अनि सानो पाठामा हुँदा त्यो माउसँग बाजेर यिनीहरूले दुधमा बाज्दाखेरि यस्तो गाला टोकाटोक गर्छ नि त, यस्तो यस्तोमा हो, त्यो नटोकोस् भनेर हो।
हो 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 हो। अनि पुच्छर चाहिँ
पुच्छर चाहिँ अब ठुलो भएपछि त पुच्छर लामो हुन्छ, निकै ठुलो हुन्छ, अनि त्यो हिलोमा सुत्छ होइन।
लामो हुन्छ। हो।
हामीले तिनीहरूलाई स्याहार्दाखेरि त्यो हिलो त्यो पानीहरू उछिटाएर मुखतिर लाउँछ नि त, हो त्यसको लागि पनि काटिदिएको हो यो।
ए अँ अँ, अनि ठुलो भएपछि नि पुच्छर अलि छोटै हुन्छ।
छोटै हुन्छ यो काटेपछि, त्यही भएर मैले चाहिँ काटिदिन्छु जन्मिँदैखेरि।
कति दिन पछाडि काट्नुहुन्छ जन्मिएको?
मैले त्यही दिनै काटिदिन्छु।
ए, त्यही दिनै काट्नुहुन्छ।
त्यही दिनै स्याहार्दै पुच्छर र दाँत काटिदिइहाल्छु।
हो।
आइरन पनि लगभग त्यही दिन लगाइदिन्छु, 3 दिनभित्रमा लगाइदिइहाल्छु एकपटक।
ए,
अनि 15 दिन 14 दिन पछाडि अर्को पटक लगाइदिन्छु। अनि त्यसपछि जुकाको औषधि खुवाउँछु। अनि यो ठुलोहरू
अब ठुलो हुँदा चाहिँ कसरी के के रोग लाग्दो रहेछ?
जुकाको औषधि त यिनीहरूले 4 महिना 6 महिना पछि नै खुवाउनुपर्छ। यिनीहरूले चाहिँ आफै नै खान्छ होइन, यहाँ दानामा दिनुपर्छ।
हजुर। ए
अनि खोपहरू पनि यिनीहरूलाई चाहिँ अब अवस्था हेरेर यिनीहरूलाई चिलाउने आयो भने दिनु पर्यो, ज्वरो आयो भने हो त्यस्तो भयो भने चाहिँ दिनुपर्छ।
हो।
त्यसको व्यवस्था पनि मै गर्छु, खोपहरू म दिन्छु होइन।
ए, आफै गर्नुहुन्छ?
अनि अब अलिकति गम्भीर रोग लाग्यो भने चाहिँ भेटनेरी बोलाउँछु।
ए, अहिलेसम्म त्यसरी भेटनरी बोलाइरहनु त परेको छैन होला?
त्यस्तो सानोतिनोको लागि त बोलाउनु पर्दैन, ठुलै रोग लाग्यो भने बिरामी भयो र मैले खोप दिँदा पनि भएन भने चाहिँ बोलाएर गराउँछु।
बोलाएर कहिलेकाहीँ चाहिँ पर्यो।
पर्छ, कहिलेकाहीँ चाहिँ पर्छ।
निकै मिठो कुराकानी हो। रोगका कुरा पनि हामीले समेट्यौँ।
हजुर
विशेष त आफ्नो खटाइ नै रहेछ।
हो नि, आफ्नो खटाइ हो, मेहनत हो होइन, मेहनत त गर्नुपर्छ, हेरिराख्नुपर्छ बेला बेला।
हो,
मैले दाना लगाइदिएको छु, खोरमा बङ्गुर लगाइदिएको छु भनेर त्यत्तिकै बस्नु चाहिँ हुँदैन।
चुप लागेर बसेर चाहिँ हुँदैन।
कहिलेकाहीँ यिनीहरूलाई ज्वरो आएको छ कि छैन हेर्नु पर्यो, दाना पानी खाएन भने किन खाएन रहेछ भनेर चेक गर्नु पर्यो, हेर्नु पर्यो।
आज कुनले खायो कुनले खाएन भनेर सबैलाई चेक गर्न भ्याइन्छ?
अनि थाहा पाइन्छ। हजुर भ्याइन्छ। त्यो दाना दिइसकेपछि हेर्नु पर्यो सबैलाई।
ए
अनि कुनै कुनैले खाएको हुँदैन भने अब त्यसलाई के भएर खाएन छ, ज्वरो आएको हुनसक्छ, धेरै जसो ज्वरो आएको हुनसक्छ।
खाएन, हो हो।
अनि जाडोमा टन्सिल हुन्छ, गर्मीमा ज्वरो आउँछ।
ए जे होस् हेरचाह गरिराख्यो भने उपचार पनि हुन्छ।
हुन्छ हुन्छ, उपचार हुन्छ।
यो खोरमा तपाईँहरूले 13 वर्षसम्म पालिरहँदा बङ्गुर मर्या छन् कि छैन?
बङ्गुर मरेको छ नि हाम्रो, त्यही टन्सिलहरू भएर मऱ्यो।
मरेको छ।
त्यस पछाडि चाहिँ मैले बिमा गर्नु सुरु गरेको धेरै।
ए अब बिमा गरेपछि चाहिँ घाटा खानु परेको छैन।
हजुर बिमा गरेपछि चाहिँ घाटा खानु पर्दैन।
बिमा गर्न थालेको कति साल भयो?
4-5 साल भयो।
ए अब चाहिँ सायद तपाईँलाई बङ्गुरले घाटा लाउँदैन।
मऱ्यो भने जे होस् बिमाले बेहोर्छ।
जस्तो यतिको कतिको ठुलो भएपछि बिमा हुन्छ? यो पाठा देखेकोलाई बिमा हुन्छ?
बिमा त्यत्रोले हुँदैन नि, यत्रो भएपछि मात्रै हुन्छ।
जस्तो कत्रोदेखि उता चाहिँ बिमा सुरु गर्दो रहेछन्?
लगभग म्याच्योर्ड हुनु पर्यो कि यत्रोदेखि चाहिँ गर्छ।
ए
यसको गऱ्यो यसपालिदेखि यत्रोदेखि चाहिँ गर्छ।
ए
जब 30,000 मूल्यको हुन्छ नि तब मात्रै गर्छ।
तब चाहिँ सानो भन्दा पनि ठुलो भएर नमरोस् भन्ने हिसाब
हजुर त्यो भएर नमत भने, तर उनीहरूले त 30,000 बोक्दैन बोक्न त, र पनि
हो। तर पनि त अब आफूले त्यो गरेपछि त आयो नि त।
हजुर।
दिदी हो जिन्दगी के रहेछ?
जिन्दगी भनेको अब यस्तै हो, दुःख सुख सङ्घर्ष होइन, त्यस्तै हो।
हो नेपालमा कृषि गर्नुपर्छ कि पर्दैन?
अब
धेरै चाहिँ विदेश जान्छन् हुँदैन भनेर।
गऱ्यो भने चाहिँ हुन्छ होइन।
हो
मलाई चाहिँ अब विदेश जानु मन पनि लागेन, गइएन पनि, अब त उमेरले पनि दिँदैन होला।
हजुर।
अनि श्रीमानलाई पनि पहिला जानुभयो, त्यसपछि यतै यही गर्नुपर्छ हो भनेर पनि मैले रोकेको हो होइन।
अब त विदेशको कमाइ यी छ।
अनि विदेशको कमाइ छ, अब परिवारसँग एक ठाउँ बसिएको हुन्छ, छोराछोरी श्रीमान श्रीमती आमा बुवासँग होइन, त्यो पनि हुन्छ।
हो
विदेशमा भनेको कता हो कता, कहिले कहिले। अनि मलाई त विदेशभन्दा त यही नेपालै ठिक लाग्छ।
नेपालै ठिक लाग्छ।
यतिको खान लाउन शिक्षा स्वास्थ्य पुग्यो भने भइहाल्यो नि होइन, त्योभन्दा धेरै किन चाहियो।
अरू के चाहियो र?
त्यति चाहिँ पुग्छ, नेपालमा नै पुगेको छ।
निकै मिठो हुन्छ। परिवार सङ्ख्या कतिजना हुनुहुन्छ?
हामी आमा हुनुहुन्छ, हामी श्रीमान श्रीमती, छोराछोरी, देवर र देउरानी हुनुहुन्छ।
हजुर। जे होस् राम्रो परिवार छ।
हजुर
निकै मिठो कुराकानी भयो।
हजुर,
समय र संवादका लागि तपाईँलाई तपाईँकै बङ्गुर फर्मबाट धेरै प्रगति हुँदै जाओस् भन्दै बिदा माग्ने बेला भएको छ।
हस् त, धन्यवाद हजुरलाई पनि। उहाँदेखि दुःख गरेर यहाँसम्म मेरो व्यवसायलाई होइन निहाल्दै आउनुभएछ, हेर्दै आउनुभएछ, देख्नुभएछ, यो सबैलाई पुऱ्याइदिनुहोस्, सबैले देखुन्, लाइक सेयर गरिदिनु होला हेर्नुहुनेले पनि होइन भन्दै म बिदा हुन चाहन्छु।
हुन्छ, हस् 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 हस्।
धन्यवाद।